मैले त कहाँ, मैले च्याउै बिर्सेँ पोहोर सालतिर नआएन।
यही गर्ने
अब माहौल नगराउनु नहुने होइन। छिटो बाल्ने आगो।
यो
बिस्तारै आउनु त, बिस्तारै।
खै, देखाएको छु यो भयो कि होइन? कता देखाएको जस्तो लागेको छ।
छैन, पाँच छवटा। भोक लाग्यो होला। त्यो नानी को हो नि त? बहिनी हुन्। अरू को को आएको छ त?
धोती पनि दोबाटो पाइन्छन्।
जिन्दगीमा आलु पनि यसरी काट्नुपर्ने भयो यार।
मैले अरू गए पनि छ त होइन?
ए अम्तो हुन्छ।
के भन्नुभयो? कहिले साग्न भएछ भन्नु नि के थाहा?
यो गाई चाहिँ सानो भयो। तपाईँ सानो क्या कम छ त, मोटो लिए ठिक होला। बिगत बिदा हालिहाल्नु पर्यो। अलि ज्वाइँको जात चाहिँ सानो भयो, यो ठिकै होला।
एकछिन है, एकछिन, एकछिन, एकछिन। देखेन। ल दिउँ, केही हुँदैन। देखाइदियो त।
यो पाकेपछि कहिले बनाउला क्या? त्यहाँबाट डालो उठाएर।
यहाँ यो पकाउँदै हौँ। अनि दाल बेन्चेमा तड्का लगाउँ, अनि त्यो पकाउँ।
त्यही हो। बाबुले यो गरेर के
एकै डल्लै भइदियो। एकै डल्लै।
काट्यो।
हात काट्यो यार।
4 हेक्टर त्यस्तै खनेको।
खै आउने नि। ओहो, एकदम ठुलो।
कुन ठाउँ पर्यो?
बारेकोट।
बारेकोट पर्यो। हजुर।
हजुर।
यताको त हुनु लाग्यो क्या।
हजुर।
यहाँ त साथीहरू छैन नि त।
तपाईँ घर कहाँ नि?
आज कहिले आउँछ अरे?
यहाँ चाहियो र मुगहरू। काट्नुपर्ने होला साग, काट्नुपर्ने होला साग।
दाललाई चाहिँ भाल्नु सकिन्छ होला।
अझै दाल लगाइदियो, अझै पकाउने कि।
के छ हेर्दै।
तेल
पानी फाल्नु पर्दैन साह्रो त खै म त भन्छु उसले अहिले आलु नि भिजायो हुन्छ। दादा कता देख्नै देख्दैन म।
देख्नु भएन।
उदो त
लगा। किरो किरो अलिअलि झोल झारी खाइ खाइ।
कता छ यहाँ अर्को घर यस्तो साइडमा लगाउँदा ठिकै लागु हुन्छ।
आर्मी जस्तो थिए को चार पाँचजना थियो। अब आज पनि ब्याड लाग्छ हेर्नु, भाग्नु सक्छ जस्तो छ फेरि।
साग टिप्न त उयो माथि किरै खदाना गर्नुपर्ने भयो अब।
आलु पनि। ए! त फटा मान्छे रहेछ यार।
7 दिनको कमाइ साथीहरू।
दीपक नानीलाई।
मोजा देखाऊ, चप्पल देखाऊ।
हेर्नुहोस् गाइजहरू, चप्पल चुट्टिएछ मेरो। अर्को, अर्को। यता मामा, चिउरा साँच्लो भयो। तपाईँ के आयो?
यो अर्को थाल्छ म।
पुजारी भन्दा। त्यो पात अलिअलि खाइजाला। यो त फुल्या छ है झन्।
बौला त बौला छ क्या यो, यहाँ हेर, यहाँ माथि छारो पर्ने चाहिँ आइना हाल्नु पनि भइहाल्नु पनि।
चप्पल।